श्री गुरुपादुका स्तोत्रको आज अन्तिमवा श्लोकलाई हामीले स्वाध्यायका रूपमा लिएका छौँ। यसैका साथमा 9 दिनदेखि चलिआएको यो गुरुपादुका स्तोत्रको यो स्वाध्याय आजका दिनसँगै यो पूर्णता लिन्छ। भोलिदेखि यो गुरुपादुका स्तोत्रमको यो कक्षा हुने छैन। अनि पुराना हजुरले श्लोक हेर्नु छ भने पहिले राखिएका छन् युट्युबमा, त्यसलाई हेर्नुहुनेछ। कामादिसर्प व्रजगारुडाभ्यां विवेकवैराग्य निधिप्रदाभ्यां बोधप्रदाभ्यां द्रुतमोक्षदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। यो गुरुपादुका स्तोत्रमको अन्तिम श्लोक मैले प्रस्तुत गरेको छु। कामादिसर्प व्रजगारुडाभ्यां विवेकवैराग्य निधिप्रदाभ्यां बोधप्रदाभ्यां द्रुतमोक्षदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। यो गुरुपादुका स्तोत्रको यो नौवां श्लोकमा जब एउटा शिष्य आध्यात्मिक यात्रामा हिँडिरहेको हुन्छ, आध्यात्मिक यात्रामा हिँडेको शिष्यले आध्यात्मिकताको सर्वोच्च फल के हो? विवेक ज्ञान प्राप्त गर्नु, संसारका विषयहरूबाट वैराग्य प्राप्त गर्नु, आत्मज्ञान प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु। त यो सबै प्रदान गर्नेवाला सामर्थ्य कसमा छ? गुरुका चरण पादुकामा छ। यस प्रकारको यो सामर्थ्यलाई गुरु पादुकाको महिमालाई यहाँ वर्णन गरिएको छ। यसलाई हामी शब्दार्थका रूपमा यहाँ हामीले हेर्नेछौँ। कामादिसर्प व्रजगारुडाभ्यां। अब यहाँ एउटा शब्द विशेष रूपमा हेर्नुहोला, काम आदि सर्प। यो कामादि यो छवटा शत्रुहरू बताइएका छन्। शरीरका छवटा शत्रु छन्, जसलाई यहाँनिर कामादि सर्प सर्पका रूपमा भनेको छ। अब यी के के हुन् त? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा यी मानिसका आन्तरिक शत्रु हुन्। यिनैलाई छवटा शत्रु भनिएको छ। अनि यिनका लागि, यी समूहका लागि सर्पव्रज, व्रज माने समूह है त, सर्पव्रज, सर्पहरूको जो समूह छ, अब यो सर्पहरूको समूह त्यत्तिकै त नष्ट हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सर्प हुन्, छवटा सर्प हुन्। यी सर्पका लागि गरुडको आवश्यकता हुन्छ। गरुडदेखि सर्प डराउँछन्। त गुरुका चरण के बनिदिनु भयो? गारुडाभ्याम, गरुडका समान बनिदिनु भयो। अनि गरुड आयो भने सर्पहरू भागेर जान्छन्, लुक्छन् वा मृत्युलाई प्राप्त हुन्छन्। त के भयो? मानव मनलाई डस्नेवाला काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी रूपी विषालु सर्पहरू जो छन्, यिनीहरूको समूहलाई नष्ट गर्न गुरुका पादुकाहरू गरुडका समान छन्। गरुडको उपस्थितिमा सर्पको भय रहँदैन, सर्प डराएर भागेका हुन्छन्। यस्ता गुरुका पादुकाको महिमा यहाँ बताइएको छ। अर्को शब्द छ विवेक वैराग्य निधि प्रदाभ्याम, यहाँ हेर्नु होला, विवेक वैराग्य निधि, यो जो आध्यात्मिक यात्रामा निस्किएको जो साधक हुन्छ त्यसका लागि विवेक ज्ञान यो निधि हो। निधि भने सम्पत्ति, खजाना। वैराग्य पनि निधि हो, यो पनि खजाना हो। अनि यस्तो त यो विवेक र वैराग्यलाई, यस्तो खजानालाई गुरुले आफ्ना शिष्यलाई प्रदान गर्नुहुन्छ। अब यहाँ विवेक भन्नाले अझ स्पष्ट गरौँ, सत्य र असत्यलाई छुट्याउन सक्नेवाला ज्ञान, नित्य र अनित्य वस्तुलाई छुट्याउन सक्नेवाला ज्ञान। वैराग्य भन्नाले के हो? संसारका भोग विलासप्रति, विषयादिप्रति आसक्ति नहुनु, उदासीनता हुनु, या संसारका विषयप्रति राग नहुनु। त यस प्रकारको विवेक र वैराग्य रूपी सम्पत्तिलाई गुरुले प्रदान गर्नुहुन्छ। तब यहाँ भनियो निधि प्रदाभ्याम, यी दुई गुण रूपी महानिधि, यसलाई खजाना भनियो, कोष भनियो, यसलाई प्रदान गर्नुहुन्छ। यहाँ अर्थमा हेर्नुहोस्, शिष्यलाई जीवनको सबैभन्दा ठुलो सम्पत्ति अर्थात् विवेक र वैराग्यको खजाना दान गर्नेवाला गुरु पादुकालाई नमस्कार गर्दछु। तल्लो पंक्ति हेर्नुहोस्, बोध प्रदाभ्याम द्रुत मोक्षदाभ्याम। यहाँ दुईटा कुरा छ। एउटा भनियो बोध प्रदाभ्याम, बोध भन्नाले ज्ञान, बोध भन्नाले तत्त्वज्ञान, अनि यो बोध भन्नाले आत्मज्ञान। जे शब्द भने पनि म को हुँ? म त्यही परमात्माको अंश हुँ, म त्यही ब्रह्म हुँ, म यो आत्मा हुँ, म यो शरीर होइन। यस प्रकारको बोध गराउनेवाला कसले बोध गराउँछ? गुरुले बोध गराउँछन्। द्रुत मोक्षदाभ्याम, यस प्रकारको बोध गराएर तत्त्वज्ञान प्रदान गर्नेवाला, अनि द्रुत भन्नाले एकदमै चाँडै, शीघ्रताका साथमा मोक्ष प्रदाभ्याम, यो संसारको जन्म मरणबाट मुक्ति, यही त मोक्ष हो। अनि यहाँ बारम्बार गर्भमा आउन नपरोस्, बारम्बार यो जीवन मृत्युको चक्रमा पर्न नपरोस्, त यसैलाई भनिन्छ जन्म मरणको बन्धन। यसबाट मुक्ति प्रदान गर्नेवाला शिष्यलाई आत्मज्ञान दिएर द्रुत भनेको त ढिला नगरी तुरन्तै मोक्षको भागीदार बनाउनेवाला यस्ता श्री गुरुका पादुकालाई, यस्ता परम कल्याणकारी गुरुका पादुकालाई मेरो बारम्बार नमस्कार छ। नमो नमः दियो नि, दुई पटक नमः नमः दियो नि, त यो नमो नमः के हो? यो दुई पटक दिएको हुनाले यसको अर्थ आउँछ बारम्बार नमस्कार छ। नमो नमः श्री गुरुपादुकाभ्याम। अब उता शब्दको अर्थको रूपमा हामीले दियौँ। अनि कहिलेकाहीँ के हुन्छ भने यहाँ एक एक पंक्तिको यहाँ चार पद छन्, त चार पदको चार पंक्तिमा मैले यहाँ हजुरलाई अर्थ दिएको छु, यसलाई हेर्नुहोला। कामादिसर्प व्रजगारुडाभ्यां, त यहाँ यसको अर्थ के भयो? जुन गुरुका पादुकाहरू मानव मनलाई अशान्त गर्नेवाला काम, क्रोध, लोभ, मोह, अझ दुईहरू छन् यहाँ लेखिएको छैन, मद मात्सर्य जस्ता विषालु सर्पहरूका लागि गरुडका समान छन्। अर्थात् यी काम क्रोध आदि विकारहरूलाई गुरुको समीपमा गयो भने नष्ट गरिदिनुहुन्छ। अर्को विवेक वैराग्य निधि प्रदाभ्याम, जसले शिष्यलाई आध्यात्मिक मार्गका अमूल्य सम्पत्तिलाई निधि विवेक वैराग्य रूपी महाखजाना प्रदान गर्दछन् र बोध प्रदाभ्याम द्रुतमोक्षदाभ्याम, जसले शिष्यलाई परम ज्ञान दिनुहुन्छ, बोध गराउनुहुन्छ अनि तुरन्तै मोक्षको मार्गमा प्रशस्त गरिदिनुहुन्छ, यानि कि त्यसका लागि मोक्षको मार्ग खोलिदिनुहुन्छ।
त यस प्रकारका गुरुका चरण पादुकालाई बारम्बार नमस्कार गर्दछु, बारम्बार नमस्कार गर्दछु। अब यो गुरु पादुका स्तोत्र एकदमै शिखरमा छ। अनि यो साधनाको अन्तिम गन्तव्य के होला भन्नुहोस् त? सबभन्दा पहिले शिष्य गुरुका समीपमा आयो भने सबभन्दा पहिले अन्तःकरण शुद्ध गर्छ। अन्तःकरण शुद्ध भएपछि संसारबाट आफ्नो मन हटाउँछ अनि परमात्मा प्राप्तिका लागि आत्मसाक्षात्कारका मार्गमा हिँड्दछ। तब यहाँनिर यो बताइयो कि साधनाको सुरुवात जब भयो, मनका विकारहरूलाई हटाएर हुन्छ। यस्तो हामीले पनि सिक्नुपर्छ। मनमा काम क्रोध आदि राखेर साधना प्रारम्भ गरिँदैन। आफ्ना मनमा काम क्रोधलाई हटाउँदै जानु पर्दछ। अनि गुरुको चरण कमलको ध्यानले यी विकारहरू स्वतः शान्त हुँदै जान्छन्। अनि अर्को, जब हाम्रा मनबाट काम क्रोध आदि हटेर गए, विवेक वैराग्य जागृत हुन्छ। अनि यसैलाई विवेकलाई वैराग्यलाई अध्यात्मको जग भनिएको छ। अनि संसार के हो? निस्सार हो, यसमा केही पनि सार छैन। यही त वैराग्य हो। परमात्मालाई चिन्नु, यो संसारलाई जड रूपमा मान्नु, यो सबै कुरा होइन। सबै कुरा परमात्मा हो, सबै थोक परमात्मा हो। यस प्रकारले चिन्नु यो विवेक हो, यही सम्पत्ति हो जो गुरुका सन्निधि बिना, सत्सङ्ग बिना यो सम्भव छैन। अनि गुरुको कृपाले ज्ञान प्राप्त हुन्छ। त्यसै ज्ञानका कारणले फेरि मुक्तिका मार्गमा उन्मुख हुन्छ। अनि यसै जन्ममा संशय मुक्त भएर शीघ्र मुक्ति प्राप्त हुन्छ है। यो एउटा श्लोक पढौँ। कामादिसर्प व्रजगारुडाभ्यां विवेकवैराग्य निधिप्रदाभ्यां बोधप्रदाभ्यां दृतमोक्षदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। नमो नमः श्री गुरुपादुकाभ्यां। यो 9 श्लोकमा रहेको श्री गुरुपादुका स्तोत्रमलाई हजुरले सुनिदिनु भयो। यसका लागि हजुरहरू सबैमा धेरै धेरै धन्यवाद। मेरो तर्फबाट हजुर सबैलाई प्रणाम। ओ।